दर्शकवृन्द नमस्कार, सडक सङ्घर्षमा स्वागत छ। म धर्मराज भट्ट। आज विशेष गरेर राजतन्त्रवादी र गणतन्त्रवादीहरूको जुन शक्ति प्रदर्शन एउटा सडकमा देखिराखेको छ त्यसको हामी यहाँहरूलाई निरन्तर रूपमा अपडेट दिने प्रयत्न गरिरहेका छौँ। हाम्रा फिल्डमा रहेका साथीहरूसँग कुराकानी गर्ने प्रयत्न गरिरहेका छौँ हामी र थप अपडेटहरू दिने प्रयत्न गरिरहेका छौँ। यो तीनकुनेको दृश्य देखाइरहेका हौँ दर्शकवृन्द। यहाँ ढुङ्गामुढा सिधै घरतर्फ सोझिएको देख्न सकिन्छ। उनीहरूको आन्दोलन मुठभेड अर्थात् उनीहरूलाई रोकेको ती घरले नभई प्रहरीले हो। उनीहरूको ढुङ्गामुढा हाने पनि प्रहरीतर्फ अर्थात् सडकमा हान्नु पर्थ्यो, तर सबभन्दा पहिले त ढुङ्गै हान्नुहुन्थेन। ढुङ्गा हान्ने भए तापनि सडकमा हान्नु पर्थ्यो, तर घरहरूलाई ताकी ताकी जसरी उनीहरूले निशाना बनाएका छन् र भौतिक सम्पत्ति तोडफोड, यहाँ राजा फर्काउने अर्थात् यी नेताहरू खतम भए यिनीहरूलाई धपाउनुपर्छ भनेर जसरी भन्थे, त्यो नियतका साथ भन्दा पनि आन्दोलनमा गएपछि उग्रता देखाइहाल्नुपर्छ, हात चिलाएपछि मुक्का पनि बजार्नुपर्छ र ढुङ्गा पनि बजार्नुपर्छ भन्ने जुन मानसिकताबाट ग्रसित एउटा जमात छ, त्यो जमातले सुरक्षाकर्मीलाई लक्षित भन्दा त्यहाँका भौतिक संरचनाहरूलाई जसरी लक्षित गरेको छ त्यसको पराकाष्ठाको दृश्य यो हामीले देखाइरहेका हौँ। यो तीनकुनेको राजावादीहरूको प्रदर्शन हो। एका हिसाबले के भन्ने गरिन्थ्यो भने झन्डाको मुनतिर बसेर अराजकता प्रदर्शन गर्ने कि राष्ट्रिय झन्डाको मुनतिर बसेर मौनता अर्थात् त्यो शालीनताका साथमा आन्दोलन गर्ने भनेर राजावादीहरूले दृष्टान्त पेश गरिरहँदाखेरि त्यो दृष्टान्तको धज्जी उडाउने गरी जुन अराजकता यो चाहिँ तीनकुनेमा मचाइएको छ, यो राजावादीहरूको आन्दोलनको स्वरूपका लागि यो भयङ्कर विषय हो। उनीहरूले निषेधाज्ञा तोड्थे, के गर्थे, त्योलाई सामान्य विषय मान्न सकिन्थ्यो होला, किनभने त्यो उनीहरूको आन्दोलनको एउटा हदसम्म अर्थात् आन्दोलन चाहिँ अझ उग्र बनेको हिसाबमा हेर्न सकिन्थ्यो, उग्रता भन्न सकिन्थ्यो। तर त्यसलाई तर जसरी व्यक्तिका घरमा ढुङ्गा हान्ने, व्यक्तिका मालसामानहरू लुट्ने, कब्जा गर्ने शैलीमा उनीहरू गएका छन्, त्यो उग्रता होइन, अराजकता र उद्दण्डता हो भनेर भन्न सक्ने अवस्था यो दृश्यले देखाएको छ, जहाँ यो व्यक्तिहरूको सम्पत्ति संरक्षण गर्नका लागि आन्दोलनकारी भन्दा प्रहरी जानुपर्ने अवस्था छ। धुवाको मुस्तो अहिले पनि हामी देखिरहेका छौँ, त्यहाँ उनीहरूले आगजनी गरिदिएका छन्। यो पक्कै पनि आन्दोलनको स्वरूप अर्थात् कुनै व्यवस्थाका पक्षमा अर्थात् विपक्षमा भन्दा पनि भौतिक सम्पत्ति, व्यक्तिका सम्पत्तिलाई जसरी उनीहरूले निशाना बनाए, यो एउटा व्यवस्था विरोधी आन्दोलन अर्थात् शान्तिपूर्ण आन्दोलन उनीहरूले जसरी भनेका थिए त्यसको पक्षमा यो पक्कै पनि हुन जाँदैन। उनीहरूले आफ्नो शक्ति देखाउने र त्यस हिसाबले चाहिँ आफ्ना मुद्दाहरू प्रस्तुत गर्ने, बलियो बनाउने, हाम्रा पक्षमा यति शक्ति छ तिमीहरूले देख्यौ अब छोड सत्ता भन्नसम्म सक्ने उनीहरूका अधिकार क्षेत्रका विषय होलान्। तर व्यक्तिका घरमा दन्दनी आगो दन्काएर जुन अवस्थामा उनीहरूले पुर्याएका छन्, यो पक्कै पनि निन्दनीय काम राजावादीहरूको तर्फबाट भएको अवस्था छ। अहिले प्रहरीले लखेटेको अवस्था छ उनीहरूलाई, यहाँ देख्न सक्नुहुन्छ उनीहरूको अवस्था कि प्रहरीले लखेटेपछि उनीहरू राम्रोसँग हेर्न पनि नभई भाग्नुपर्ने अवस्थामा उनीहरू पुगेका छन्। यो दृश्य तीनकुनेको हो, यहाँ देख्न सक्नुहुन्छ ढुङ्गा भागिरहेका छन् तर पनि ढुङ्गा हान्न उनीहरूले छोडेको अवस्था छैन। प्रहरीले उनीहरूलाई त्यहाँबाट तितरबितर गर्ने काम गरिरहेको छ, तर रुखको फेदमा बसेर लुकी लुकी प्रहरीलाई ढुङ्गा हान्ने काम उनीहरूले गरिराखेको दृश्य यो तीनकुनेको दृश्य हो। सडकमा आगो बालिएको छ, घरहरूमा आगो बालिएको छ, अस्तव्यस्त बनाइएको छ अवस्था। यो खालको अवस्था जुन छ प्रहरीले त्यसलाई नियन्त्रणमा लिन खोजिराखिएको छ, तर रुखको सहारामा, रुखको फेदीमा लुकेर फेरि पनि प्रहरीलाई कुर्ने र ढुङ्गा ताक्ने काम यहाँ अहिले पनि भइराखेको अवस्था देखिन्छ। थप यो दृश्य हेर्नुहोस्।
दर्शकवृन्द, यो दृश्य पश्चात यो हामीले तीनकुनेको दृश्य यहाँहरूलाई देखायौँ, स्क्रिनमा पनि देखाइरहेका छौँ। राजावादीहरूको आन्दोलन जसरी शान्तिपूर्ण अर्थात् एउटा उनीहरूको शक्ति प्रदर्शन भन्दा पनि त्यो अराजकता प्रदर्शनको हदमा गएको छ, त्यो साँच्चै पनि यो उनीहरूले अपेक्षा गरेको या आम सर्वसाधारणले अपेक्षा गरेको भन्दा परको विषय बनेको छ, जुन ठिक होइन। किनभने त्यहाँ शान्तिपूर्ण रूपमा उनीहरूलाई आन्दोलन गर्न ठाउँ छोडेर स्थानीयहरूले सरकारले सहयोग गरेकै अवस्थामा व्यक्तिका सम्पत्तिमाथि तोडफोड गर्ने, आगजनी गर्ने जस्ता कामहरू जुन भएका छन्, ती कामहरू पक्कै पनि ठिक भएका छैनन्, ती कामहरू पक्कै पनि गलत भएका छन् र यस्ता कामहरूबाट पक्कै पनि यति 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 हदसम्म चाहिँ जान नहुने हो भनेर चाहिँ बुझ्नुपर्ने आवश्यकता छ। यो काम फेरि कस्तो अवस्थामा भएको हो भने राजावादीहरूका कमान्डर दुर्गा प्रसाईले अब चाहिँ अराजकता प्रदर्शन नगर्नुहोस् भनेर मञ्चबाट भनिसकेपछि पनि त्यति भनेका बावजुद पनि भएको यो अवस्था हो। र खासमा राजावादी समर्थकहरू जसले 25 गते आफ्नो शक्ति देखाए, त्यसको काउन्टरमा आज समाजवादी मोर्चाले गर्ने भनेको थियो, तर त्यसको पनि काउन्टरमा आउनुपर्ने राजावादीहरूको आवश्यकता थियो भन्ने एउटा प्रश्न रहेकै अवस्थामा उनीहरू अब चाहिँ के चाहन्छन् त? यो निर्णायक आन्दोलन नै हो। समर्थकहरू के भन्छन् यो हेर्नुहोस्।
छातीमा मात्र होइन, मुटु रगत रगतमा राजा रानी रहेको मान्छे हामी। देशमा जब यो भ्रष्टाचारीहरूले देशको हामी जस्ता युवाहरू र हाम्रा पाला पुर्खाका हाम्रा पुस्ताहरूको चाहिँ भविष्यलाई चाहिँ अन्धकार बनाउँदै गरेको भएर अब चाहिँ अभिभावकको रूपमा राजा, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र यो चेता कार्यकर्ता भर्ती केन्द्र र तिनका संरक्षणको लागि बनाइएको सङ्घीयता खारेजको आन्दोलनको लागि चाहिँ अब हामी घरमा बसेर हुँदैन, आन्दोलनमा जुट्नुपर्छ भनेर निस्किएको।
यो भ्रष्टाचारीको विरोधमा यो जुलुस आन्दोलन भइराखेको छ। पहिला राजाको पालामा तपाईँको 70-75वटा कल कारखाना थिए, अहिले त्यो कल कारखाना यी साले भ्रष्टाचारीले सबै बेचेर खाइसके र अहिले तपाईँको 27 खरब ऋण देशको नाममा एक व्यक्तिमा 1 लाख ऋण पुर्याइसक्यो पेटमा भएको बच्चाको, त्यसको आन्दोलनमा।
हामीलाई चाहिँ अब यो गणतन्त्रले जुन एउटा देशमा जसरी चाहिँ महँगी, जसरी चाहिँ यो बेरोजगारी, जसरी चाहिँ यो विदेश पलायन भइरहेछ, त्यो कारणले गर्दाखेरि नेताहरूले जसरी देशलाई बेचिरहेछन् होइन, भारतले जसरी चाहिँ एउटा जुन हिसाबले चाहिँ हाम्रो भूमिलाई मिचिरहेछ त्यो हिसाबको एउटा संरक्षण भएको छैन। हामी जसरी हेपेर बसिरहेछौँ, उ गरेर बसिरहेछौँ। अब देशमा जनतालाई लुट्ने, विदेशमा पैसा पठाउने होइन, त्यो बढी भइरहेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ यो व्यथिति र चाहिँ यो भ्रष्टाचारको चाहिँ उसमा चाहिँ खरो उत्रेर हामी अब सशक्त रूपले चाहिँ अब यो नेतादेखिको नेताको घर घरमा चाहिँ हामी आगो नलगाइकन चाहिँ अब हामी चुप लाएर बस्नेवाला छैनौँ। अब केही हप्ता दिनभित्रमै अब आजबाट हामी सुरु गर्छौँ। अब के के हुन्छ यो आन्दोलनले अब उग्र रूप लिन्छौँ हामी, यो त्यही भन्न चाहन्छु म चाहिँ।
राज्य जुन छ नि तपाईँको सही दिशामा चलेको छ त? छैन नि। जुन राज्य व्यवस्था त एउटा चाहिँ सुशासनमा जानुपर्ने हो नि, त्यो सुशासनमा गएको छ त? गएको छैन नि त। जब राज्य सुशासनमा जाँदैन, नेगेटिभ डाइरेक्सनमा जान्छ, अनि त्यसपछि जनताहरू उत्रिन्छन्। कुरो त्यही हो, त्यसैको लागि हो।
अहिले त अति भइगयो त बाबु, अब कोही छैन गाउँतिर, अब केटाकेटीहरू सब विदेशतिर, अनि बुढाबुढी असो एक्लै, अब के गर्ने?
आफै आउनु भयो कि कसैले पैसा खर्च दिएर
नै एक रुपियाँ खर्च बरु मेरो खर्च भयो होला। अब हामीलाई जसरी भए पनि राजा नै चाहिन्छ, उसले सबै जात जातलाई हेर्छ, देशलाई अरू अरू नेतालाई भन्दा राजालाई माया हुन्छ देशप्रति भन्ने हामीलाई त्यो विश्वास।
त्यही सिलसिलामा केही भर्खर मात्रै तीनकुनेमा जसरी प्रशासनले तीनकुने क्षेत्रलाई राजावादीहरूको प्रदर्शनका लागि र भ्रिकुटी मण्डप प्रदर्शनी मार्ग क्षेत्रलाई चाहिँ गणतन्त्रवादीको प्रदर्शनका लागि तोकिदिएको थियो, त्यसअनुसार त्यहाँ आफ्ना कार्यक्रमहरू उनीहरूले गरिरहेका छन्। तर यहाँ दुई फरक प्रकृतिका, एउटा राजतन्त्रवादी अर्को गणतन्त्रवादी चाहिँ सङ्गठनहरू, पार्टीहरू, व्यक्तिहरू हुँदाखेरि उनी दुवै पक्षका आन्दोलनका स्वरूपहरू, आन्दोलनका प्रकृतिहरू पनि फरक फरक देखिएका छन्। त्यो के भने हामीले कुराकानी गर्दाखेरि हामीले दृश्यमा पनि देखाइरहेका छौँ कि राजावादीहरूको शक्ति प्रदर्शन भइरहेको स्थल तीनकुने क्षेत्र तनावग्रस्त बनेको अवस्था देखियो। अहिले यो दृश्य जो हेर्दै हुनुहुन्छ यो त्यसै तनावको दृश्यको एउटा दृश्य हो। तीनकुनेमा राजावादी समर्थकहरू, विशेष गरी दुर्गा प्रसाईको पछुवा गाडी निषेधित क्षेत्र तोड्न खोजेपछि त्यहाँ झडपको स्थिति बनेको छ। पानीको फोहरा, अश्रु ग्यासहरू प्रहार भएको खबर हामीले प्राप्त गरेका छौँ र त्यहाँ केही निजी सम्पत्तिमा, निजी व्यक्तिहरूका निजी घरहरूमा पनि त्यहाँ क्षति भएको भनेर हामीले जानकारी प्राप्त गरेका छौँ। यसको अर्थ राजावादीहरूको आन्दोलन पूर्ण रूपमा भाडिएको अवस्था छ। त्यसले गर्दाखेरि केही शीर्ष नेताहरू नै त्यहाँबाट कार्यक्रम बिथोलिने अवस्था आइसकेपछि त्यहाँबाट निस्किएको भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ। र यो अवस्था आइसकेपछि राजावादीहरूले त्यहाँ प्रधानमन्त्री विरुद्ध नाराबाजी गर्ने लगायतका कामहरू गरिरहेका छन्। दर्शकबिन, राजावादीहरूको यो दृश्य देख्दाखेरि एउटा अर्को के हो भने, जसरी फागुन 25 गतेको दिन पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँ फर्किँदाखेरि जुन खालको समर्थन देखिएको थियो, पूर्व राजा सडकमा नआउँदा हुन त राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले पनि यो संयुक्त जनआन्दोलन सङ्घर्ष समितिले आयोजना गरेको यो कार्यक्रमलाई
जुन ठाउँबाट यो देश निर्माण भएको हो त्यही ठाउँको व्यक्ति हो म। त्यही भएर यो लुटतन्त्रले देश नेपाल र नेपाली भन्ने को नेपाल र नेपालीको चाहिँ पहिचान गुमाए के के न हुन्छ भनेर हामीले हिजो गणतन्त्रलाई हामीले भोट दियौँ। उनीहरू त लुटतन्त्र रहेछ बल्ल थाहा भएर अब राजा आऊ देश बचाऊ भन्नको लागि म यो ठाउँमा आएको हो।
यो व्यवस्था विरुद्ध, यो व्यवस्थालाई ढाल्नको लागि, यो व्यवस्थालाई फ्याल्नको लागि हामी सबै नेपालीहरू यहाँनिर भेला भएको हो। खासमा त्यही हो, कसैले बोलाएर होइन, यो आफैले बुझेर, आफैले सुनेर, आफैले बुझेर आएको हो।
कसैले बोलाएर आउनुभयो कि सोच के कुराले चाहिँ तपाईँलाई आउन मन लाग्यो यहाँ? के कुराले चाहिँ बुझेर सुनेको भरमा यहाँ आउन मन लाग्यो?
अब के कुराले बुझेको भन्दा पनि अब यो गणतान्त्रिक सरकार आएपछि अब हाम्रो देशमा चाहिँ अब कल कारखानाहरू सबै बन्द नै भयो, अनि तपाईँको लोनहरू बढेर गयो, देशले तिर्न नसक्ने अवस्थामा पुग्यो। त्यसको विरुद्धमा यो सत्ता लडाउनको निम्ति नेपाली जनताहरू सबैजना आज भेला भएको छ। यो विद्रोह घोषणाको सभा आजबाट उद्घाटन भएको छ।
त हामी युवाहरू दिनकै तपाईँको विदेश गएको छौँ होइन। अब नेपालमै केही गरेर बस्ने व्यवस्था हुनु पर्यो। अब हाम्रो पालो त्यस्तै भयो, अब हामी हिँडेर अब हाम्रो पछिको पालोलाई पनि अब केही राम्रो हुन्छ कि भनेर हिँडेको।
अब देशमा म तराईमा बस्छु, तराईमा जनता परेसान छ, शिक्षा समाप्त छ, स्वास्थ्य समाप्त छ, मान्छेको सुरक्षा छैन, यो सबै अर्थव्यवस्था समाप्त छ। एभरेज तपाईँको बुद्धिजीवीहरूको सोच छ कि यो देशमा अब राजा चाहिन्छ, राजा नभएमा यो देश शान्ति हुँदैन। देशको जुन स्थिति छ, जो नेपालको जुन चिनारी छ संसारमा, यो गुम्छ। यो शान्ति प्रदेश हो, यो भगवान बुद्धको देश हो, माता जानकीको देश हो। यहाँ मान्छे काम गरेर खान चाहन्छ, तर यो भएन। गणतन्त्रवादीहरू देश लुट्यो, आफ्नो सम्पत्ति जम्मा गर्यो, यिनीहरूको ठुवा ठेगान छ, कुन बेला यिनीहरू विदेश भाग्छ त्यो पनि ठेगाना छैन। त्यसैले म बुढो भएर सबैले भन्न चाहन्छु, तराई पहाड हामी एउटै हो। अब यो नयाँ व्यवस्था चेन्ज गरौँ।
दर्शकबिन, यस बेलामा खास गरी राजावादीहरूको जुन प्रदर्शन छ त्यसमा अहिलेसम्म भएका विषय, मुख्य विषयहरू के हुन् भने त्यहाँ प्रहरीको सुरक्षा घेरा तोड्न खोजेपछि त्यहाँ अश्रु ग्यास प्रहार भएको छ, प्रहरीले बल प्रयोग गर्नुपर्ने अवस्था आएको छ, पानीको फोहोराहरू प्रहार भएको अवस्था छ, स्थानीयका घरहरूमा त्यहाँ तोडफोड गरिएको छ, त्यहाँ नजिकै रहेका सिसाका घरहरूमा ढुङ्गाले हानेर तोडफोड गरिएको अवस्था छ। घेरा तोड्न खोज्दाखेरि प्रहरीले तितर बितर गर्नका लागि दुई स्टेजहरू त्यहाँ बनाइदिएको छ। त्यो भनेको पहिलो स्टेजमा उनीहरूलाई लाठीचार्ज गरिन्छ, त्यहाँ पनि मानेन र सुरक्षा घेरा तोड्न खोज्यो भने त्यसपछि अश्रु ग्यास पानीको फोहोरा प्रयोग गर्ने कुरा भइ नै हाल्यो। प्रशासनले अहिले मन्त्री क्वार्टरदेखि लिएर संसद भवन क्षेत्रमा पहिले नै त्यहाँ निषेधाज्ञा जारी गरिसकेका कारणले दुर्गा प्रसाईका समर्थकहरू, राजावादी समर्थकहरू त्यहाँबाट अगाडि बढ्न खोजेपछि उनीहरूलाई नियन्त्रणमा लिने काम भइरहेको। अर्कोतर्फ प्रदर्शनी मार्गमा चाहिँ समाजवादी मोर्चा र गणतन्त्रवादी पक्षधरहरूको जनसभा भइरहेको छ। यहाँ दुईवटा प्रकृतिका कार्यक्रमहरू भइरहेका छन्। एकातर्फ प्रदर्शन भइरहेको छ जो राजावादीहरूको हो, अर्कोतर्फ जनसभा भइरहेको छ त्यो गणतन्त्रवादी अर्थात् समाजवादी मोर्चाको हो। र समाजवादी मोर्चाको कार्यक्रम भने अहिलेसम्म कुनै पनि अवाञ्छित गतिविधि भएको त्यहाँ देखिएको छैन भने उनीहरूको सौहार्दपूर्ण वातावरणमा उनीहरूको कार्यक्रम भइरहेको देखिन्छ। त्यहाँ अहिले सभाको कार्यक्रम चलिराखेको अवस्था त्यहाँ देखिएको छ र भ्रिकुटी मण्डपमा पम्फा भूषाल लगायत नेताहरूले यतिखेर सम्बोधन गरिराखेको अवस्था छ। त्यहाँ पुष्पकमल दाहाल प्रचण्ड, माधव नेपाल लगायत नेताहरूले सम्बोधन गर्ने कार्यक्रम छ। पम्फा भूषालको आरोप छ कि एमाले काङ्ग्रेस नेतृत्वको सरकारले चाहिँ भ्रष्टाचारीका संरक्षक भए र यिनीहरूका कारणले गर्दाखेरि राजावादी शक्तिहरू आज देशमा आउनु पर्यो भन्ने उनीहरूको छ। एकातर्फ गणतन्त्रका पक्षमा समर्थन गर्ने भनियो, हिजो मात्र पनि शङ्कर पोखरेलले सामाजिक सञ्जाल मार्फत एउटा स्ट्याटस लेख्दै भने कि माओवादीले जुन सभा गरिरहेको छ त्यो सभाको स्वागत छ भने, अनि त्यो सभामा चाहिँ आज आएर उनीहरूले चाहिँ सरकार विरुद्ध नाराबाजी गरिराखेको अवस्था देखिन्छ। हामीले यहाँ दृश्यमा देखाइरहेका छौँ, त्यहाँ माओवादी अध्यक्ष प्रचण्ड, नारायण काजी श्रेष्ठ, अग्नि सापकोटा, पम्फा भूषाल, देव गुरुङ लगायत नेताहरूले ब्यानरसहित उनीहरू प्रदर्शनमा निस्किएको देख्न सकिन्छ। लीलामणि पोखरेल लगायत नेताहरू त्यहाँ देखिएका छन् भने अर्कोतर्फ बिचको दृश्यमा यहाँहरूले देख्न सक्नुहुन्छ त्यो कोटेश्वर तीनकुने क्षेत्रमा भइरहेको राजावादीहरूको शक्ति प्रदर्शनको दृश्य हो र यतापट्टि देखिराखेको बानेश्वर क्षेत्रमा समाजवादी मोर्चाका नेता कार्यकर्ताहरूको त्यो र्याली हो। अहिले प्रहरीले विभिन्न स्थानमा जस्तो पुतली सडक, नयाँ बानेश्वर, बबरमहल लगायतका क्षेत्रहरूमा सवारी प्रवेश पूर्ण रूपमा बन्द गरेको छ। त्यहाँ डाइभर्सन राखिएर अन्यत्रबाटै वैकल्पिक मार्ग प्रयोग गर्न भनिएको छ। त्यसअनुसार यहाँहरू पनि यात्रामा हुनुहुन्छ भने त्यसरी प्रयोग गर्नुहोला। आज ट्राफिक व्यवस्थापन अस्तव्यस्त बन्ने अवस्था आएको छ र दुर्गा प्रसाईले यसरी कुटपिटको अवस्था र प्रहरी धरपकडको अवस्था आइसकेपछि त्यहाँ अरू नेताहरू चाहिँ कार्यक्रम स्थल छोडेर गएका छन् भने दुर्गा प्रसाईले आफ्ना समर्थकहरूलाई संवेदनशील बन्न भनेर भनेका छन्। खास गरी उनीहरूको अहिले हामीले कुराकानी गरिरहँदाखेरि राष्ट्रिय सभा लगायत संसद बैठक पनि चलिराखेको छ। सांसदहरू त्यहाँ आउने क्रम रहेका कारणले उनीहरू संसद भवनमै प्रवेश गर्ने सम्मको तयारीमा उनीहरू देखिन्छन्, तर पहिले निषेधाज्ञा लगाएका कारणले त्यो उनीहरूको सम्भव हुन सकिराखेको अवस्था देखिँदैन र समाजवादी मोर्चाको अहिले सभा सुरु भइसकेको अवस्था चाहिँ देखिन्छ दर्शकवृन्द। र जसरी फागुन 25 गते पूर्व राजा ज्ञानेन्द्र शाहले शक्ति देखाए पोखराबाट काठमाडौँ आउँदाखेरि, त्यसअघि फागुन 6 गते उनले गरेको सम्बोधन र त्यसमार्फत अब बेला भयो। यसअघि विभिन्न अन्तर्वार्ताहरूका क्रममा सुनिन्थ्यो कि अब तपाईँ चाहिँ के गर्नुहुन्छ त भन्दाखेरि अहिले बेला भएको छैन भनेर भन्ने गर्नुहुन्थ्यो। त्यसपछि फागुन 6 गतेको सम्बोधनमा चाहिँ अब बेला भयो, आउनुहोस्, जाग्नुहोस् र मलाई सहयोग गर्नुहोस् अब देश बचाउनका लागि भनेर भनिसकेपछि राजावादीहरू त्यसरी सक्रिय भएको देखिन्छ र समाजवादी मोर्चाको चाहिँ सभा मार्फत शान्तिपूर्ण रूपमा नागार्जुन सरेको ख्याल गर्नुहोस्, बढ्ता चाहिँ चुरीफुरी गर्ने होइन भनेर पूर्व राजा ज्ञानेन्द्र शाहलाई त्यहाँबाट चेतावनी गणतन्त्रवादीहरूले दिइराखेको अवस्था देखिन्छ। यहाँ हामीले दुई दृश्य अहिले पनि देखाइरहेका छौँ। त्यहाँ एकापट्टि राजावादीहरूको छ भने अर्कोतर्फ गणतन्त्रवादीहरूको भेलाको यो दुईटा दृश्य यहाँहरूले स्क्रिनमा पनि देख्नुभयो।
ओ my God, हेर्न सक्नुहुन्छ गाडीले पेलेर लगेको छ, हेर्न सक्नुहुन्छ police. Oh my God, oh my God, oh my God, हेर्नुहोस्। ओ my God, गोली चलेको छ, गोली। दर्शकवृन्द, गोली चलेको छ दर्शकवृन्द। Oh my God, oh my God, हेर्न सक्नुहुन्छ गाडीले पेलेर लगेको छ, हेर्न सक्नुहुन्छ police. Oh my God, oh my God, oh my God, हेर्नुहोस्। ओ my God, गोली चलेको छ, गोली। दर्शकवृन्द, गोली चलेको छ दर्शकवृन्द। ओ my God.
Oh my God, हेर्न सक्नुहुन्छ, गाडीले पेलेर लगेको छ, हेर्न सक्नुहुन्छ पुलिस।
दर्शकबिन, यो अवस्था तीनकुनेमा बनिसके पश्चात अहिले त्यहाँका नजिकका घरहरूमा प्रहरी पुगेको भन्ने हामीले जानकारी पाएका छौँ भने त्यहाँ गएर विभिन्न व्यक्तिहरू आफ्ना माल सामान हराएको भनेर पनि त्यहाँ रुवाबासी गरिरहेको अवस्था छ भनेर हाम्रा सहकर्मीहरूले त्यहाँबाट बताएका छन्। हामी उहाँहरूसँग पनि सम्पर्कको प्रयत्न गरिरहेकै छौँ र एक खालको अराजकताको रूप चाहिँ यो आन्दोलनले लिएको छ। खास गरी यसअघि पनि मङ्सिर 10 गते गत वर्ष जसरी दुर्गा प्रसाईको समूहले शक्ति प्रदर्शन गरेको थियो, त्यसले गर्दाखेरि बल्खुमा पनि त्यहाँ अश्रु ग्यास नै हान्नुपर्ने सम्मका अवस्थाहरू बनेका देखिएका थिए। र यो तीन दृश्यहरू देखिरहनु भएको छ स्क्रिनमा। यी गणतन्त्रवादी र राजावादीहरूका प्रदर्शनका हुन्। बिचको स्क्रिनमा यहाँहरूले राजावादीहरूको समर्थनमा भएको राजतन्त्र समर्थकहरूको प्रदर्शन हो भने यता जनसभाका लागि समाजवादी मोर्चाको र्याली सहितको यो सभा देख्न सक्नुहुनेछ। सभा प्रदर्शनी मार्गमा उनीहरूको चलिरहेको अवस्था देखिएको छ दर्शकवृन्द। र यसलाई आज करिबन 5000को सङ्ख्यामा प्रहरी र सशस्त्र प्रहरी परिचालन गरिएको भन्ने जानकारी स्थानीय प्रशासनहरूले दिएका छन् भने त्यही अनुसार चाहिँ अरू सादा पोसाकमा प्रहरी ड्रोनबाट निगरानी गर्ने लगायतका कामहरू पनि त्यहाँ भइराखेका छन्। र यसरी चाहिँ तनावपूर्ण अवस्था बनिसकेपछि राजावादी अभियन्ताहरूले वा कमान्डरहरूले चाहिँ अब संयमित भएर काम गर्न, संयमित भएर अघि बढ्न भनेर त्यहाँ सजग गराउने अवस्था पनि भइराखेको हामी देख्न सुन्न सकिरहेका छौँ। अब यसलाई जहाँसम्म यो एक हिसाबले उनीहरूले चैतमा त राप्रपाले अब 25 गतेको जुन समर्थन देखियो त्यो समर्थन पश्चात चैतमा हामी अब निर्णायक आन्दोलन नै गर्छौँ भनेर भन्यो, तर उसले यो आजको जुन प्रदर्शन छ त्यसमा ऐक्यबद्धता जनाउन सकेको अवस्था देखिँदैन। हुन त हाम्रा समर्थकहरू पनि जान्छन्, यस्ता सबै कार्यक्रमलाई हाम्रो समर्थन रहन्छ भने तापनि अपनत्व लिएर त्यसरी जान सकिने अवस्था राप्रपाले पनि महसुस गरेको देखिएको छैन। किनभने 25 गते जुन खालको भिड देखिएको थियो त्यो अवस्थासम्मको भिड राजावादीहरूको अहिलेसम्मको स्थितिमा देखिन सकेको छैन र अब बढ्ने सम्भावना पनि खासै त्यो देखिएको छैन। अर्कोतर्फ आफ्नो चाहिँ शक्ति देखाउनु पर्ने र हामी बलियो छौँ भनेर सन्देश दिनुपर्ने अवस्थामा रहेका गणतन्त्रवादीहरू शान्तिपूर्ण रूपमा उनीहरूको सभा चलिरहँदाखेरि उनीहरूको सहभागिताले उनीहरूलाई पनि उत्साही बनाएको चाहिँ देखिन्छ। राजावादीहरूमा अलिक फुटका कारणले गर्दाखेरि यो उनीहरूको योजना अनुसारको कार्यक्रम हुन नसकेको पो हो कि भन्ने आशंका चाहिँ हामीले सहजै गर्न सकिने खालको अवस्था चाहिँ देखिएको छ दर्शकवृन्द। र यो नै निर्णायक आन्दोलन हो त भनेर भन्दाखेरि निर्णायक आन्दोलन यो बन्न सक्ला भन्ने चाहिँ यसरी देखिँदैन। किनभने गणतन्त्रवादीहरूले आफ्ना कामहरू मार्फत जनतामा डेलिभरी दिनुपर्ने र राजावादीहरूले जुन खुट्टो उचालेका छन् भनेर भनेका छन् उनीहरूले त्यसको जवाब काम मार्फत दिन सक्नुपर्नेमा चाहिँ त्यसो नभएकामा उनीहरूले यसरी खेल्ने मौका पाइरहेका छन् भने राजावादीहरू बीचकै फुट र कस्तो राजा, के राजा, के हुन् एजेन्डा, उनी आएपछि के हुन्छ, कसरी आउने हुन् भन्ने जस्ता कुराहरू स्पष्ट नहुनु र अब पश्चगमनतर्फ देश जाँदैन, एक हिसाबले राजनैतिक सम्झौता गरेरै राजा फर्काउनु पर्ने भएको कारणले गर्दाखेरि उनीहरू आफैमा चाहिँ दोहोरो चेपुवामा परेको अवस्था पनि छ। प्रहरी र प्रदर्शनकारी बीचको झडपमा केही व्यक्तिहरू दर्जनभन्दा बढी मानिसहरू घाइते भएको जानकारी हामीले पाएका छौँ र भर्खर मात्र प्रहरीले आफ्नो धारणा सार्वजनिक गरेको छ र त्यहाँ विशेष गरी यो अश्रु ग्यासबारे त्यहाँ उनीहरूले सुरक्षा घेरा तोड्न खोजेपछि र प्रहरीमाथि नै ढुङ्गामुढा गर्न खोजेपछि त्यहाँ अश्रु ग्यास प्रहार गरेको भनेको छ। यो दृश्य यहाँहरूले देख्न सक्नुहुन्छ। यो दृश्य हो प्रदर्शनी मार्ग स्थित चाहिँ समाजवादी मोर्चाको पक्षमा देखिएको उनीहरूका समर्थकहरूको प्रदर्शनी मार्गको विशेष गरेर भ्रिकुटी मण्डपदेखि तल सम्म पुतली सडकसम्मकै एरियामा उनीहरूको एक खालको भिड देखिन्छ र बीच सडकमै अवरोध गरेर उनीहरूले त्यहाँ स्टेज बनाएका छन्। त्यही अनुसारको कार्यक्रम गरिराखेको अवस्था देखिएको छ। उनीहरूले यसलाई चाहिँ खास गरी सबैभन्दा पहिले उनीहरूले व्यवस्था विरोधीलाई जवाफ दिनका लागि भने र त्यसपछि चाहिँ उनीहरूले यो सरकार विरुद्ध पनि हो भनेर भनिसके पश्चात अब यो हो चाहिँ के भनेर एक खालको चाहिँ बुझ्न समस्या आम नागरिकलाई उनीहरूले बनाइदिएको अवस्था चाहिँ देखिएको छ। र आजको यो प्रदर्शनको क्रममा खासमा भन्ने हो भने राजावादीहरूको प्रदर्शनभन्दा बाहेक अरू ठाउँमा सौहार्दपूर्ण रूपमा नै आफ्नो प्रदर्शन गर्ने अधिकारको प्रयोग भएको देखिएको छ भन्न सकिने सम्मको अवस्था चाहिँ छ। तर तीनकुनेको प्रदर्शनका कारणले गर्दाखेरि चाहिँ केही व्यक्तिहरू घाइते हुनुपर्ने, भौतिक संरचनामा तोडफोड हुनुपर्ने लगायतका काम र अर्को अराजकताको रूप के पनि देखिएको छ भने त्यहाँ व्यक्तिको घरमा पहिला घरमा तोडफोड गरियो, त्यसपछि तोडफोड गरिएपछि त्यहाँका सामान पनि बाहिर निकालेर जलाएको सम्मका विषयहरू यहाँ आएका छन् र यो अराजकताको अर्को हद हो भनेर भन्दा समस्या नहुने देखिन्छ। यो त्यसैको दृश्य हो। घेरा तोड्न खोजेपछि, सुरक्षाको घेरा तोड्न खोजेपछि प्रहरीले वर्षाएको लाठीको दृश्य हो यो तीनकुनेको र यही क्रममा हो व्यक्तिका घरहरूमाथि तोडफोड भएको पनि। र राजावादीको मञ्चलाई नै केन्द्रित बनाएर यहाँ अश्रुग्यास प्रहार गरिएका विषयहरू पनि छन्। नेताहरू असुरक्षित भएर ठाउँ छाडेर भाग्नुपर्ने अवस्था आएको छ भने नवराज सुवेदी जो संयुक्त जनआन्दोलन परिचालन समितिका कमान्डर हुन्, संयोजक हुन्, उनलाई समर्थकहरूले संरक्षणमा राखेर त्यही स्थानमा राखेको भन्ने जानकारी पनि हामीले प्राप्त गरेका छौँ र प्रहरी निर्मम दमनमा उत्रिएको छ उनीहरूकै गतिविधिका कारणले। शान्तिपूर्ण रूपमा प्रदर्शन गर्न पाउने भए तापनि सिंहदरबारै के अरे संसद भवन नै छिर्ने जुन उनीहरूको एक खालको योजना उनीहरूले पहिले बनाएका थिए, त्यस कारणले गर्दाखेरि उनीहरूले अहिले दुःख पाइरहनु परेको स्थिति देखिएको छ दर्शकवृन्द। र जुन हिसाबले उनीहरूले अपेक्षा गरेका थिए त्यो अनुसारले चाहिँ अब के छ त्यसको समीक्षा, कसले कति शक्ति प्रदर्शन गर्यो त्यसको समीक्षा बिस्तारै आउँदै गर्ला। हामी हाम्रा सहकर्मीहरूसँग त्यहाँबाट प्रत्यक्ष जोडिने प्रयत्न पनि गरिरहेका छौँ र हामी त्यसका लागि काम भइरहेको छ। हामी थप अपडेट यहाँहरूलाई दिन खोजिरहेका छौँ। समाजवादी मोर्चाको कार्यक्रम चाहिँ प्रदर्शनी मार्गमा चलिराखेको छ। त्यसअनुसार उनीहरूले त्यहाँ अहिले मन्तव्यको कुराकानी चलिरहेछ। र अर्को
त्यहाँ सम्मै हाल्यो घाँटीमा, पछाडिबाट म निस्किन लाथेँ, मलाई नै ठेलेर लुट्यो।
तपाईँले सिक्री चाहिँ अलिक चोरी हुने चिजहरू सुरक्षित तरिकाले राख्नु पर्दैन त अनि?
के थाहा त भाइ, होसै भएन।
आन्दोलनमा अब के गर्नुहुन्छ त?
अब के गर्ने, रुने बाहेक अब के गर्नु मैले? अब 2 दिन लाग्नु गइहाल्यो मेरो बाबु। चोर्ने नेतले गरे मलाई, ल थिचेर तानेर लग्यो मलाई। त्यहाँ सम्म।
दर्शकबिन यो दृश्य हो तीनकुनेको र त्यहाँ राजावादीहरूले अराजकता देखाइसके पश्चात एकजना स्थानीयले आम सञ्चार माध्यमहरूमा यसरी आफ्नो विरह पोख्ने अवस्था छ, उनको सामान हराएको छ। यति मात्र होइन, उनीहरूको अराजकताको हद यतिसम्म नागेको छ कि तीनकुनेको जुन घरमा यसअघि तोडफोड गरेर कागजपत्रहरूदेखि लिएर माल सामान निकालेर जलाउने काम भएको थियो, त्यस क्षेत्रमा अहिले उनीहरूले चाहिँ आगजनी गरेका विषयहरू छन्। उनीहरूले घरमै आगजनी गर्ने सम्मका जुन चाहिँ गतिविधिहरू गरिराखेका छन् त्यो शान्तिपूर्ण आन्दोलनको विपक्षमा देखिन्छ। र त्यहाँ घाइते भएका जो व्यक्तिहरू छन् ती घाइते भएका व्यक्तिहरू पनि प्रदर्शनकारी नभएको भनेर प्रहरीले पुष्टि गरेको अवस्था छ। जुन हदसम्म व्यक्तिगत रूपमा स्थानीयका घर घरमा घुस्ने खालका अराजक शैलीहरू देखिएका छन्, यी पक्कै पनि समाजका लागि र उनीहरूले प्रदर्शन गर्न पाउने अधिकार भए तापनि त्यसका विपरीत हुन्। किनभने आन्दोलनसँग सम्बन्ध नराख्ने व्यक्तिहरूको घरमा घुसी घुसी यसरी चाहिँ यस्ता खालका गतिविधि गर्नु आफैमा अराजकताको पराकाष्ठा भन्न सकिन्छ। र तीनकुनेका केही घरहरूमै आगजनी गर्ने सम्मका गतिविधि राजावादी समर्थकहरूले त्यहाँ गरेका छन् र प्रहरीले त्यहाँको अवस्था शान्त पार्ने प्रयत्न अहिले पनि गरिराखेकै छ। र भर्खरै प्राप्त जानकारी अनुसार यो अवस्था बनिसके पश्चात राजावादीहरूको मञ्च खाली भएको छ, त्यहाँ अहिले एकजना पनि नबसेको अवस्था रहेको भनेर हामीले जानकारी प्राप्त गरेका छौँ। समर्थकहरू ढुङ्गामुढामा उत्रिएका छन् भने मञ्चमा बोल्न आएका नेताहरू त्यहाँबाट भागेको विषय हामीले प्राप्त गरेका छौँ। मञ्चबाट उनीहरू निस्किएका छन्। यो सम्मको अवस्था आफ्नै कारणले राजावादीहरूले अहिले भोग्नु परेको अवस्था छ। मैले अघि पनि भने कि राजावादीहरूको यो आन्दोलन थियो, शक्ति प्रदर्शन थियो, आन्दोलनै थियो, तर गणतन्त्रवादीहरूको चाहिँ जनप्रदर्शन भनेका छन् उनीहरूले यसलाई। त्यसकारण उनीहरूले सभामा यसलाई सीमित पारेका छन् र त्यहाँ पनि उनीहरूले चलिरहेको छ। गणतन्त्रको पक्षमा चार दलका शीर्ष नेताहरू, विशेष गरी नेकपा माओवादी, एकीकृत समाजवादी, नेपाल कम्युनिस्ट पार्टी, यो विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपा र चाहिँ नेपाल समाजवादी पार्टी लगायत दलका शीर्ष नेताहरूले त्यहाँ सम्बोधन गर्ने तय भएको छ। तल्लो तहका नेताहरूले चाहिँ अहिले त्यहाँ सम्बोधन गरिरहेका छन् भने शीर्ष नेताहरूले केही चाहिँ बेरमा सम्बोधन गर्ने जानकारी हामीले प्राप्त गरेको अवस्था छ। र दर्शकबिन, जुन हिसाबले आन्दोलन अघि बढिराखेको छ, यो आन्दोलन सम्भवतः चाहिँ बिहानको माहौल हेर्दाखेरि यो कल्पनाभन्दा बाहिरकै अवस्थामा यो गइराखेको देखिन्छ। जुन तीनकुनेमा केही घरहरूमा तोडफोड र आगजनी गर्ने सम्मकै अवस्था आए, यो अराजकताको हद हो र प्रहरीले उनीहरूलाई पक्रनेदेखि लिएर सुरक्षाका लागि अश्रु ग्यास हान्नेसम्मका गतिविधिहरू गरिराखेको अवस्था छ। यो निम्तन नहुनु थियो, निम्तन नहुन्थ्यो भन्ने धेरैको थियो, तर त्यसका बावजुद पनि यस्तो अवस्था निम्तिएको अवस्था हामीले देखिराखेका छौँ। र माओवादीहरूले चेतावनी दिइराखेका छन् कि अरू देशहरूको इतिहास पढ्नुहोस्, त्यहाँ व्यवस्था फेरिएपछि राजावादीहरूका घाँटी रेटिन्छन्, हामीले मौका दिएका हौँ, त्यसलाई कमजोरी नठान्नुहोस् भनेर त्यहाँ भएका छन्। र दर्शकबिन, हामीले यहाँहरूलाई तीनकुनेको प्रत्यक्ष अवस्था हामीले देखाउने प्रयत्न गरिरहेका छौँ। जुन मैले भने यसअघि कि घरहरूमै आगजनी, तोडफोड सम्मका गतिविधिहरू, मानिस स्थानीयहरूलाई कुट्ने सम्मका गतिविधिहरू राजावादीका पक्षबाट भएका छन्, अराजक गतिविधिहरू, त्यसले गर्दाखेरि त्यहाँको माहौल भड्किएको छ। यो हेर्नुहोस्, हामीले यो दृश्य त्यहाँको प्रत्यक्ष देखाइरहेका छौँ। दर्शकबिन, राजावादी र गणतन्त्रवादीहरूको सडक सङ्घर्ष र शक्ति प्रदर्शनको होड जुन चलेको छ त्यसलाई हामीले प्रत्यक्ष रूपमा यहाँहरू समक्ष राख्ने प्रयत्न गरिरहेका छौँ, राखिरहेका छौँ। यो क्रम निरन्तर रहनेछ, तर तत्कालका लागि भने बिदा दिनुहोस्, फेरि आउनेछौँ। नमस्ते।